इन्डियातिर 2 लेनको होइन, त्यहाँ लिम्पियाधुरासम्म हाम्रो भूभागसम्म चाहिँ पिच बाटो हुने, हाम्रो चाहिँ हिँड्नको लागि पनि नहुने। बजेटै बेगरको तिंकर सडक किन भने होला? यसलाई सेनालाई दिएछ, सेनालाई काम गर्नुको लागि बजेट छैन। ल हेर्नुहोस्, यो बजेट नभएर नै यसरी कम्प्रेसर मेसिन अलपत्र अवस्थामा छ, यहाँ पाल टाँगेर सुतेको अवस्थामा छ, राखेको अवस्थामा छ। किन अब बानी पनि यस्तो पऱ्यो कि अब यो भूगोललाई कसरी छोड्ने है, कसरी नबोल्ने के होइन। यो ठाउँमा पुग्नुको लागि 2 दिन लाग्छ, उहाँको चाहिँ तपाईँको 3 घन्टा। साथीहरू फाइनली ग्रीष्मा धामीले तुइन तरेको ठाउँ पनि पुग्यो है। यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, म ठ्याक्कै यहाँनिर चाहिँ ग्रीष्मा धामीले पुल तुइन तर्नु भएको थियो। अनि त्यही तुइन तरेको भिडियो देखेर मान्य हर्क सम्पाङले यति बेला दुमलिङमा आएर चाहिँ झोलुङ्गे पुल निर्माण गरिरहनु भएको छ। ल यहाँ हिँड्दा हिँड्दै च्यातियो नि प्यान्ट त होइन, अब सिलाउनु परेन, सिलाउनु पर्यो। एक कल्चुमा आइपुगेको छु यो महाकाली किनारमा होइन। अब नुहाउनु पर्यो नि हो, नुहाउनु पर्यो, यहाँ लुगा धुनु।
एकदम रमाइलो लाग्यो, जीवनमा पहिलोचोटि आइन्छ पनि सोचेको थिएन, आइपुग्यो, रमाइलो लाग्यो, सरले ल्याउनु भयो।
ओहो हो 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 हो, ल यहाँबाट छिरेर भित्र जाने रे। ल हेर्नुहोस् यस्तो ठाउँ, यस्तो ठाउँ, ल ओहो क्या गजब। ओ कुशल सर हेलो। ल यहाँबाट यस्तो ओढाएर होइन, अनि यो ढुङ्गा माथिपट्टिबाट ब्लास्टिङ भएर यता आएको होला नि त होइन। अनि यहाँ यस्तो जे होस् पास चाहिँ बनाएको छ। यहाँ त हो लास्टै डरलाग्दो छ नि हो। यता त लु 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 हा ल तल महाकाली छ। मलाई त यस्तो रिङ्गटा लागिरहेछ हो साथीहरू। ल ल ल ल ल ल ल ल यता हेर्नुहोस् त कस्तो लाग्यो नि मनमा है। अब यस्तो भिडियोहरू देखाएर पनि लाइक सेयर गर्नुहुन्न, सब्सक्राइब गर्नुहुन्न भने त फेरि बर्बादै भयो नि हो साथीहरू। ल यता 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 यतापट्टिबाट यस्तो चाहिँ अरे डर पो लागिरहेको छ हो मलाई त। यहाँ ब्लास्टिङ गरेर बाटो बनाएको होइन। ठ्याक्कै म यो कल्चु खोलामै पुगिरहेको छु। कल्चु खोलामा तपाईँ त बेडमा बसेर हेरिरहनु भएको छ या अफिसमा कहाँ बसेर हेरिरहनु भएको छ, अनि यस्तो ठाउँ देखाएको छु, आनन्द आइरहेछ होला नि त। अनि कता टिभीमा लाएर हेरिरहनु भएको छ ओइ एलइडीमा, अनि केमा नि, अनि यस्तो। अब यही हो क्या सेनाले निर्माण गरिरहेको बाटो, यही हो, यो हो कल्चु एरिया। अनि तल पुलहरू हामी देख्न सक्छौँ। कल्चु खोला, कल्चु गाउँ पुरै डेन्जर छ रे यहाँ तलपट्टिबाट पहिरो गएर होइन, त्यसो छ भने के माथि म कल्चुमा त पुगेको छैन, तर अनि यो कल्चुको ठ्याक्कै तलपट्टिको भाग हो के है। हेलो सुरज सर, के छ हो? ठिक छ? कस्तो लागिरहेछ? रमाइलो लागिरह हो र? ल
सर हामी यताबाट जाउँ, उताबाट जाउँ,
कहाँ उता कहाँ जाने त?
यताबाट जाउँ होला,
हो तल नदी जाने भएपछि यही बाटो जानुपर्छ।
यतैबाट जाउँ।
ल साथीहरू, अब महाकाली नदीमा यसो नुहाउनु पर्यो भन्ने लागिरह। यो कल्चु खोलाको पुल हो क्या यो? यो कल्चु खोलाकै पुल हो। उहाँ सुरज सर, कस्तो लाग्यो आजको यात्रा?
एकदम रमाइलो लाग्यो, जीवनमा पहिलोचोटि आइन्छ पनि सोचेको थिएन, आइपुग्यो, रमाइलो लाग्यो, सरले ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तो ठाउँमा घुम्नु पाउँदा त बा जीवनमा यस्तो ठाउँमा तपाईँ नआउनु भएको भए आइन्छ जस्तो सोचेको पनि थिइनँ म त।
अनि
हो एकदम।
हो र, कुशल सर कस्तो लाग्यो नि?
एकदम म त एकदमै यो त ऐतिहासिक हो होइन, जीवनको पहिलो पहिलोपटकको मेरो हाम्रो यात्रा हो। संयोगवश भाग्यवश हामी यहाँ आउन पाइयो। हाम्रो हरि प्रसाद जोशी जो साथी एकदम मिलनसार हुनुहुँदो रहेछ। मैले फेसबुकमा च्याट त गरेको थिएँ, तर यति मिलनसार हुनुहुन्छ भने चाहिँ मलाई सोचेको थिइनँ। Really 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 love you my friend.
फेरि उहाँले के को लागि, लाइकको लागि भनिरहनु। Okay, उहाँले लाइकको लागि सेयर गर भनेर यसो भनिरहनु मनदेखि।
होइन, मनदेखि भनिरहेको छु, भन्दाखेरि चाहिँ आँखामा आँसु आइरहेको छ मलाई।
अनि थाहा छैन।
दिलबाट
तपाईँ त सुतेर हेर्नुभयो होला, कोही सोफामा, कोही एसीमा होइन, कोही चाहिँ यस्तो है उत्तानो परेर त्यति त्यो लाइक गरेर सेयर गर्ने हो नि त। कसो कसो साथीहरू
हो
हो, सेयर गर्नु
हो नि त होइन,
हो एकदम सही सही।
धेरै राम्रो,
सब्सक्राइब गर्ने हो नि त होइन।
हजुर।
फलो गर्नु
अरे त्यत्तिकै भनिरहेको नि त, यस्तै भिडियोहरू पाउनुहुन्छ भनेर तपाईँको लागि हो कि फेरि।
त्यति हामीलाई हाम्रो हरिजीलाई हौसला गर्नुहोस् उहाँलाई।
ए ल, यो तिंकर सडक हो कि। ल म त उठेँ है, तपाईँ लाइक गर्ने जस्ता छैनौ। ल लागेँ म। लौ साथीहरू, यहाँ कल्चु लिएर आइपुग्यो। उता कुशलजी र सुरजजी आउँदै हुनुहुन्छ। यो चाहिँ कल्चुको झोलुङ्गे पुल, यही पुल भएर पारिपट्टि गइन्छ। अब के अरे कुन्चा सार्नको लागि, कुन्चाको लागि चाहिँ तपाईँको यहाँ चौरीहरू, घोडाहरू है, यिनीहरूलाई सार्नको लागि यहीँनिर काठी पुल पनि बनाइएको छ। यो चाहिँ कल्चु एरिया हो, यो कल्चु एरिया है। भिडियो कस्तो लागिरह नि, लाइक गरेर सेयर गर्नु होला है। कल्चुमा यो सुक्खा याममा त यति धेरै पानी छ भने बर्खामा कति होला हो। हेलो साथीहरू, त्यहाँ हिमाल देखिएको छ नि त कल्चुमाथिको, फेरि त्यो डाँडामै हिउँ पर्या हो। अनि त्यहीको पानी यो कल्चु खोला, यो कल्चु खोलामा यो काठे पुल छ, यही पुल तरेर अब पारिपट्टि लाग्नु पर्यो। अनि महाकाली नदीमा अब हातमुख धोएर फेरि चाहिँ फिर्ता हुने हो होइन। ल यो कल्चु एरिया हो, ऊ त्यति टाढा छ कि दुमलिङ त। साथीहरू म यति बेला ठ्याक्कै चाहिँ कल्चुमा आइपुगेको छु, यो महाकाली किनारमा होइन। अब नुहाउनु पर्यो नि हो, नुहाउनु पर्यो, यहाँ लुगा धुनु पर्यो। अब यस्तै छ, आज ननुहाएको पनि धेरै भयो। यहाँ चाहिँ अब नुहाउने तयारीमा छु। अब यो सर्ट पनि सुकिहाल्छ के। ओके साथीहरू, अन्तत कल्चुमा आइपुग्यो। यहाँ चाहिँ अब महाकालीमा नुहाउने भन्ने हो होइन। अब हातमुख धोएर नुहाएर चाहिँ निस्किनु पर्यो भन्ने छ। के गर्ने यता? हेलो, के गर्दै हो? बढ्यो उता उता उता। ल हेर्नुहोस्, यो चाहिँ महाकाली नदी। हेलो साथीहरू, नेपाली सेना आफ्नै बाटो भएर छाङ्रुदेखि यहाँ तल झर्दैछन्। अनि मेरो त ठ्याक्कै चाहिँ प्यान्ट च्यातियो कि, अब के गर्ने त? अब सियो धागो छ भनेपछि म हेर्छु होइन, यसमा अब छ भनेपछि सिलाउनु पर्यो अनि तान्नु पर्यो होइन। यो चाहिँ यो कल्चु एरिया हो। कल्चुमा चाहिँ अब नुहाएर अनि फेरि चाहिँ यहाँबाट फेरि दुम्लिङतिर नै लागिन्छ है। ल यहाँ हिँड्दा हिँड्दै च्यातियो नि प्यान्ट त होइन, अब सिलाउनु परेन, सिलाउनु पऱ्यो। सियो धागो त हुनुपर्ने हो। लगभग भेटियो नि, भेटियो। अब यात्रा गर्नेहरूले यसरी नै सामानहरू बोकिराख्नुपर्छ कि प्यान्ट च्यातियो त के गर्ने, सिलाउने के, अनि सियो धागो छ अनि सिलाउँछु। है तामझाम त राख्नु पऱ्यो नि आफूसँग, के कसो होइन र। ल यहाँ पुरै चाहिँ सियो धागो उ गरेकै सिउरेकै अवस्थामा छ। अनि यहाँबाट सिउनु पर्यो। अब सिलाइ उत्रियो, बलियो तरिकाले सिउनुपर्छ। यो क्लियर।
साथीहरू, फाइनली ग्रीष्मा धामीले तुइन तरेको ठाउँ पनि पुग्यो है। यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु म ठ्याक्कै यहाँनिर चाहिँ ग्रीष्मा धामीले पुल तुइन तर्नु भएको थियो। अनि त्यही तुइन तरेको भिडियो देखेर मान्य हर्क सम्पाङले यति बेला दुमलिङमा आएर चाहिँ झोलुङ्गे पुल निर्माण गरिरहनु भएको छ। यो ठाउँ देख्नुभयो नि, सबैलाई सेयर गर्नु होला, मैले भनिहालेको छु है। अन्तिमसम्म हेर्नु न भिडियोहरू, अझ योभन्दा गजब गजबको तपाईँहरूले अझ भनौँ त गजब गजबको। साथीहरू, फाइनली कल्जु एरियामा पुग्यो है। यहाँ ग्रीष्मा धामीले तुइन तरेको ठाउँ कहाँ हो भनेर साथीहरूले तमाम प्रश्नहरू गरिरहेका थिए। यहीँनिर आज तुइन छैन, यही महाकाली नदीमा तुइन तरेकी थिइन् ग्रीष्मा धामी, जसको कारणले गर्दाखेरि आज दुमलिङमा झोलुङ्गे पुल निर्माण गरिरहेका छन् मान्य हर्क सम्पाङ। अनि साथीहरू, ग्रीष्मा धामीका बाबा है यहाँ दिनेश धामीसँग पत्रकार कुशल किराँतीजीले इन्टरभ्यू लिइरहनु भएको छ। अनि ग्रीष्मा धामीलाई युनाइटेड स्कुलले चाहिँ पढाइदिने भनेर काठमाडौँमा गएको छ। ओके साथीहरू, दिनभरि कल्जु एरियामा रहियो होइन। अब चाहिँ यहाँ कल्जु अगाडि आउन सकेका थिएन, पोर्सा लागेको, अनि आज यो ठ्याक्कै बाटो बनेको। अनि यहाँ दिनेश सरसँग पनि भेटघाट गर्नु थियो होइन। अब चाहिँ लाग्यो है त दिनेश सर। हस् ल, बाई। ओके साथीहरू, अब यहाँ यो कल्जु छ नि, यहाँ माथिबाट पनि पहिरो, तलबाट पनि पहिरो होइन। यो पहिरै पहिरोको बिचमा छ ब्यासको 2 नम्बर है। यहाँ चाहिँ घट्टे खोला भयो, अनि यो एरिया भयो होइन, गोठान भयो। यहाँ गजबको छ के। अब हेर्नु न, प्राकृतिक हिसाबले एकदमै जोखिम तर सुन्दर छ के यो ठाउँ। यहाँ खोला आउँछ, यहाँ पुल छ, पुल तर्न जस्तो छैन है। गाईबस्तुको लागि यहाँ तलतिर काठे पुल बनाएको छ। सबैले भिडियो हेर्नु भएको छ नि हो। साँझ 5:15 भइसक्यो साथीहरू। यही यो कल्चुमा त्यहाँनिर भात खायौँ है। त्योभन्दा अगाडि माथितिर चाहिँ कालापानी जाने बाटो हो, छाउरी तिंकर है यो तिंकर सडक। यो चाहिँ कल्चु एरिया नेपाली सेनाले निर्माण गरिरहेको बाटो। अब फिर्ता भइरहेको छु। अनि कस्तो लागिरहेछ नि भिडियो है, भिडियो अपलोड गर्दासम्म त भिडियो बनाउने पनि हो है। यहाँहरूले मेरा भिडियो हेरेर अनि यहाँहरूले यो भिडियो हेरेर कस्तो फिलिङ गर्नुभयो लेख्नु होला है। ल, बजेट नभएर नेपाली सेनाले काम गरिरहेको तिंकर सडकमा कम्प्रेसरहरू यसरी भनौँ न त सुतेर बसेका छन्। यो कल्चु एरियामा बाटो जोड्नको लागि नेपाली सेनाले शीघ्र काम गरेको थियो। यो गत वर्ष मङ्सिरमा कुन्चा ल्याउनको लागि पनि यो बाटो छिटो जोडेका थिए। अहिले आएर अब बजेट छैन, नेपाली सेनाले कहाँबाट काम गरोस् त, माथिबाट यो भत्किएर पुरै बाटो अवरुद्ध भएको छ यहाँनिर। अनि फिर्ता हुँदै गर्दा यो ढुङ्गाबारे तपाईँहरूलाई जानकारी गराउनु पर्यो भनेर हो। ब्लास्टिङ गर्दा होइन, पछि यो बाटो भनौँ न त बनिसकेपछि माथिबाट खसेको ढुङ्गा यो बिचबाट चाहिँ आउने प्वाल चाहिँ बनेको छ। यति बेला फिर्ता भइरहेको छु म दुम्लिङतिर।
यहाँ गरौँ त।
अब सरकारले बजेट नहालेर नै अलपत्र परिरहेको छ तिंकर सडक। उतापट्टि अब फिलिली 2 लेनको सडक छ, उतापट्टि भनेको इन्डियातर्फ के। अनि हामीले यो ठाउँमा पुग्नको लागि 2 दिन लाग्छ, उहाँको चाहिँ तपाईँको 3 घन्टा। मान्छेले किन तुइन नतरुन् त है, बिरामी भयो, खाद्यान्न चाहियो, समस्या छ हो साथीहरू, समस्या छ। आउनुहोस् यता, अब नआए पनि अब यो भिडियोलाई सेयर गर्नुहोस्, हेर्नुहोस् है, खाटमै बसेर भए पनि। त्यही भन्न चाहे। अब बानी पनि यस्तो पऱ्यो कि अब यो भूगोललाई कसरी छोड्ने है, कसरी नबोल्ने के होइन। यो त छँदैछ, आलोचना गर्ने साथीहरू पनि छन्, उनीहरूले फेरि चाहिँ झन् ऊर्जा थपिदिन्छन्। त्यस्तै छ हो। दार्चुला हो, आउनुहोस्, राम्रो राम्रो ठाउँहरू छ। यो चाहिँ मैले तिंकर सडकको भ्लगिङ गरिरहेको छु। अब सेनालाई त सेल्युट छ, अब सेनालाई काम गर्नको लागि बजेटै छैन त, अब के गरोस् बिचरा सेना है। यस्तो भिरको बाटो छिचोलेर यस कल्चुसम्म आवत जावत गर्न त बनाएको छ।
त्यसको लागि धन्यवादै भन्नुपर्छ। अब बालेन सरकारले यसमा पर्याप्त बजेट हालोस्, त्यसपछि चाहिँ प्रशंसा गरौँला। अब त्यो बजेट हाल्ने नहाल्ने कुरो चाहिँ अब सरकारको हो, के गर्छ त्यो हेर्नुपर्छ। हालेपछि प्रशंसा गरौँला, फेरि आउँला यता। हालेन भने पनि अब के गर्ने त देखाउँला तपाईँहरूलाई, जेठ 15मा थाहा भइहाल्छ। ल हेर्नुहोस्, यो बजेट नभएर नै यसरी कम्प्रेसर मेसिन अलपत्र अवस्थामा छ, यहाँ पाल टाँगेर सुतेको अवस्थामा छ, राखेको अवस्थामा छ। किन बजेट छैन काम गर्नुको लागि? के गरोस् त नेपाली सेना? बजेटै बेगरको तिंकर सडक किन भने होला? यसलाई सेनालाई दिएछ, सेनालाई काम गर्नुको लागि बजेट छैन। अनि अब यो बजेट छैन भन्ने कुरा त धेरै बोलेँ नि, नबोलेर के गरौँ त हो, नबोलेर त के गरौँ। ल यो हेर्नुहोस्, यो भिरपाखा हेर्नुहोस्, यस्तो छिचोलेर ज्यानलाई हत्केलामा राखेर नेपाली दाजुभाइहरूले बनाइरहेको सडकमा नेपाल सरकारले बजेट नै नहालिदिएपछि अनि दुम्लिङवासी अनि यो सीमावासीहरूले तुइन तर्दाखेरि ज्यान गुमाउनु परेपछि अब यो प्राणी बाँचुन्जेलसम्म त त्यत्तिकै धित मारेर बस्न सक्दिनँ हो। त्यसैले चाहिँ म यसरी भनौँ त कराइरहन्छु, यसरी डुलिरहन्छु, तपाईँहरूलाई यी ठाउँहरू देखाइरहन्छु के। त्यही हो। अब सुनिदिने कसले होइन, तपाईँहरू सुनिरहनु भएको छ। खबरदारी गर्न लाग्नुहोस् है, खबरदारी गर्न लाग्नुहोस्। र सरकारको आँखा खोल्नु छ हामीले, सरकारको कान खोल्नु छ हामीले, अनि बुझ्ने लायक बनाउनु छ हामीले भन्न चाहेँ मैले। अब यो तिंकर सडकमा पर्याप्त मात्रामा बजेट हालेन भने त फेरि म आफै गाली गर्छु है त। अब त्यसपछि त डिप्रेसन पनि भइन्छ होला जस्तो लागिरहेछ मलाई। यत्रो गरेर अनि उतापट्टिको चाहिँ तपाईँको इन्डियातिर 2 लेनको होइन, त्यहाँ लिम्पियाधुरासम्म हाम्रो भूभागसम्म चाहिँ पिच बाटो हुने, हाम्रो चाहिँ हिँड्नको लागि पनि नहुने, यो तरिकालाई चाहिँ स्वीकार गर्न सकिन्न है। तपाईँहरू जेसुकै भन्नुहोस्, मलाई गाली गर्नुहोस्, जेसुकै भन्नुहोस् चाहिँ म सहनेवाला छैन। अनि तपाईँ के गर्नुहुन्छ विचार कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला, किनकि म तिंकर सडक जहाँ सेनाले निर्माण गरिरहेको यो सडक अहिले बजेटको कारणले गर्दाखेरि अलपत्र अवस्थामा छ। कम्प्रेसरहरू, मेसिनहरू सबै भनौँ त त्यत्तिकै राखिएको अवस्थामा छ तिरपाल ओढाएर। अनि सेना बेकामिलो भएको छ, किनकि नेपाल सरकारको कारणले गर्दाखेरि है। अनि अब यति गर्दा गर्दा पनि यति समस्यामा हुँदा पनि यो क्षेत्रको लागि अब सरकारले बजेट विनियोजन गर्दैन भने के अब चुप्पो लागेर चाहिँ बसिराख्ने त साथीहरू? तपाईँ आफै भन्नु न, तपाईँ के भन्न चाहनुहुन्छ यसको विषयमा? पर्यटकीय ठाउँ बनाइदिएको छ सेनाले यहाँनिर। यसको चाहिँ ड्रोन भ्यू पनि गजबको निकालेको छु कि मैले। अनि त्यो बेला मोबाइलमा चार्ज थिएन, यसरी भ्लगिङ गर्न पाएन, तपाईँहरूलाई राम्रोसँग देखाउन पाएन। अहिले चाहिँ हेर्नुहोस्, फिल्ममा सुटिङ गर्नको लागि पनि उपयुक्त हुन्छ कि यो तिंकर सडक। विभिन्न चाहिँ तपाईँको फुटेजहरू निर्माण गर्नको लागि पनि कम्ताको छैन। कलकल महाकाली अनि यता चाहिँ तपाईँको सेनाले निर्माण गरेको तिंकर सडक है। यहाँ हेर्नुहोस् कति राम्रो छ। कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। ल यहाँ माथि हेर त कति कति राम्रो छ यहाँ। यस्तो के अब प्राकृतिक रूपमा भन्दा नि अब कृत्रिम भन्नु पर्यो यसलाई त। त्यस्तो ओढार बनेर माथितिर अनि तिंकर सडकको ट्र्याक खोल्ने कार्य गरिएको छ। बजेट छैन है, त्यस्तो छ के अवस्था। तपाईँलाई कुन चाहिँ क्लिप राम्रो लाग्यो, कुन चाहिँ राम्रो मन पर्यो है? म अलिकति तपाईँलाई ब्याक गरेर उतातिर त इन्डिया हो होइन, यतातिर यो एरिया यसमा चाहिँ कुन ठिक लाग्यो त क्लिप होइन, भ्यू कुन चाहिँ ठिक लाग्यो त्यो कमेन्टमा लेख्नु होला। यताको पनि यो ठाउँ अब म पुग्न त आज भिडियो अपलोड गर्न पुग्छु या पुग्दैन, 5:45 भयो। फेरि चाहिँ दुम्लिङमा टावर आउँदैन, त्यही 4G डाँडा जानुपर्छ। अब 4G डाँडा गएर भिडियो एडिटिङ गर्नु पर्यो, अपलोड गर्नु पर्यो होइन। भ्याइन्छ या भ्याइन्न है, हेरौँला, जो हो क्या देखा जाएगा होइन त। आज तिंकर सडकको पुरै अवलोकन गरिएर है, उता कल्चोसम्म पुगेर त्यहाँबाट यति बेला त ठ्याक्कै 6:30 भइसकेको छ। अनि अब भिडियो अपलोड गर्नतर्फ लागेको छु। अब कतिखेर पुगिन्छ। सबैजनाले माया गर्नुभयो, हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। लाइक गरेर सेयर गरिदिनु होला, कस्तो लाग्यो नि भिडियो, अनि कमेन्टमा आफ्नो विचार लेख्नुहोला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्ने। हस् बाई, भेटौँला अर्को भिडियोमा।